स्थानीय सरोकारित विषयवस्तुमा समसामयिक बहस,
समृद्ध समाज निर्माणमा हाम्रो कसरत।
कार्यक्रम हाम्रो सरोकार।
नमस्कार, हरेक विषयमा हाम्रो नजर कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। तपाई हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो हाम्रो सरोकार। यो कार्यक्रम तपाईले साताको दुई पटक हरेक आइतबार र शुक्रबार यही समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम हाम्रो सरोकारको आजको संवाद हामीले नेपाली कङ्ग्रेस सोलुखुम्बुभित्र देखिएको विवादको विषयमा केन्द्रित गर्नेछौँ। नेपाली कङ्ग्रेस सोलुखुम्बुमा 13औं जिल्ला अधिवेशन भएको र नभएको भन्ने तर्कलाई लिएर यतिखेर विवाद उत्कर्षमा पुगेको छ। नेपाली कङ्ग्रेसको एउटा पक्ष यतिखेर केन्द्रीय कार्यालय सानेपामा अनसनमा छ भने अर्को पक्ष हामी नै आधिकारिक जिल्ला समिति हौँ भनेर जिल्ला जिल्लामा कार्यक्रम सञ्चालन गर्दै अगाडि बढिरहेको छ। खास गरी नेपाली कङ्ग्रेसमा पछिल्लो समयमा दुईवटा समानान्तर समिति क्रियाशील रहेका छन् र यो विवादको उत्कर्ष कहिलेसम्म अथवा समाधानको उपाय के हुन सक्छ, यही विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस सोलुखुम्बुका युवा नेता एवं बीपी चिन्तन प्रतिष्ठानका केन्द्रीय सदस्य गणेश बस्नेत। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपाली कङ्ग्रेस सोलुखुम्बुको विवाद भनौँ अथवा जसरी अहिले दुईटा समिति अस्तित्वमा छन्, एउटा नेपाली उखानको मलाई याद आयो, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भएको छ है।
ठिक हो।
किन यस्तो भयो कि?
यो नेताहरूले, जिल्लामा नेताहरूले जसले चाहिँ नि पार्टी हाँक्नुपर्ने हो, जसले पार्टीको जिम्मेवारी बोकेर बस्नु भएको छ, उहाँहरूले पार्टीलाई लोकतान्त्रिक अभ्यासमा नलाँदा व्यक्तिवादी सोचमा चाहिँ पार्टीलाई चलाउन खोज्दा, अधिनायकवाद र निरङ्कुशतालाई प्रश्रय दिन खोज्दा र आफू अनुकूलको पार्टीलाई चलाउन खोज्दाखेरि देखिएको समस्या।
भनेपछि अहिलेको एजेन्डा भनेको जिल्ला अधिवेशन भएको छ भन्ने एउटा तर्क, अर्को भएको छैन भन्ने, यति मात्रै कुरा होइन?
एकदमै। अब यही भित्र सबै हुन्छ। निर्वाचन नै जिल्ला अधिवेशन भएको र नभएको विवादभित्रै सबै कुरा छ।
भन्नाले
के भन्दाखेरि यो विधि र प्रक्रियाको कुरा छ, विधानको कुरा छ। यी सबै कुराहरू निर्वाचन नै लोकतन्त्रको मूल प्राण हो। निर्वाचन मात्रै त प्राण होइन, तर निर्वाचन नै लोकतन्त्रको मूल प्राण हो। निर्वाचनमा पार्टीलाई, सिङ्गो मुलुकलाई लोकतन्त्रमा लान्छु भन्ने पार्टीले हाम्रो जिल्लामा त्यस्तो नेतृत्वले चाहिँ के छ भने यो निर्वाचनदेखि डराएर अनि व्यक्तिवादी सोचमा आधारित भएर अनि यो जबरजस्त ढङ्गले हिन्दी फिल्मी शैलीले चाहिँ अधिवेशनमा चाहिँ अपहरण शैलीबाट चाहिँ यसलाई पार्टीको लोकतान्त्रिक विधि र प्रक्रिया पद्धतिको घाँटी निमोटेको
तपाईँहरू अधिवेशन भएको छैन भन्नुहुन्छ। अधिवेशन भएको छैन भने अहिले जिल्ला कार्य समिति जसरी विनोद बस्नेतको नाम अगाडि आइरहेको छ सभापतिमा, त्यो समितिले खुलेआम रूपमा फङ्सनहरू गरिरहेको छ जिल्लामा?
होइन। त्यो एउटा पाटो भयो। के फङ्सन गरेको छ? पार्टीको फङ्सन गरेको छ कि यो चाहिँ पैसा बाँड्ने ठाउँमा जिल्ला विकासतिर गएर उपभोक्ता समितिमा पुगेर अनि उपभोक्ता समिति निर्माण गर्ने र पैसा बाँड्ने नाफामूलक कामहरूमा, जस लिने कामहरूमा मात्रै गएर फङ्सन गरेको छ वा पार्टीको गाउँ गाउँमा पुगेर सङ्गठन निर्माण गरेको छ, पार्टीको फङ्सनमा चाहिँ गएको छ? यो दुईटा अलग अलग पार्ट हो। त्यसैले म देख्दैछु अहिले जसले आफूलाई नाटकीय रूपमा चाहिँ म सभापति हुँ, हाम्रो जिल्ला कार्य समिति भनेर जो हिँडिरहेका छन्, उहाँहरूको भूमिका आज गाउँमा छैन, काङ्ग्रेसका कार्यकर्ताहरूको बिचमा छैन, सङ्गठनमा छैन। उहाँहरू मात्रै जिल्ला परिषद, जिल्ला विकास समितिले राख्ने जिल्ला परिषदले पैसा बाँडफाँडको कुरामा उहाँहरू केन्द्रित हुनुभएको छ। त्योभन्दा बाहेक मैले अरू केही पनि देखेको छैन।
होइन, तपाईँहरूले यो भनिरहँदाखेरि एउटा समस्या जस्तो तर्क एउटा के छ भने बलबहादुर केसी पक्ष उहाँहरूको निर्वाचन गराउन दिएन एउटा पक्षले र निर्वाचनमा भाग पनि नलिने, उम्मेदवारी पनि नदिने, अनि त्यसपछि भएको एउटा सर्वसम्मत कमिटीलाई पनि नस्वीकार्ने, नेपाली कङ्ग्रेसभित्र एउटा अराजकता मौलायो भन्ने किसिमको आरोप छ नि उहाँहरूको।
नितान्त योभन्दा भ्रम, योभन्दा झुट, योभन्दा कपोकल्पित कुनै कुरा हुनै सक्दैन। सोलुखुम्बु जस्तो जिल्लामा एउटा निर्वाचन क्षेत्र छ जहाँ बीपी कोइरालासँग सङ्गत गरेका पुरुषोत्तम बस्नेतदेखि लिएर हामीहरू समेत, अब हामीभन्दा तल्लो जेनेरेसन उत्पादन भएको छ।
कसरी हुँदैन?
यहाँ नेताहरूको ठुलो जाम छ, लाम छ नेपाली कङ्ग्रेसमा। यस्तो जिल्लामा सर्वसम्मत भन्ने कुरा हुनै सक्दैन। अब यो नाटक होइन, छैन, कहाँबाट भयो?
तर भयो त।
अब तपाईँको सर्वसम्मत भनेको के हो? निर्वाचन फागुन 10 गते, गत फागुन 10 गते निर्वाचन हुने भनेर निर्वाचन अधिकृत केन्द्रबाट आउनुभयो इन्द्रमणि अधिकारी। उहाँले स्थगनको सूचना 10 गते नै यो एक्जिस्टिङ कार्य समिति काङ्ग्रेसको त्यतिखेर आङ्गेलु शेर्पाको नेतृत्वमा भएको जिल्ला कार्य समिति जसले अधिवेशन गराउने जिम्मेवारी लिएको थियो, त्यो कार्य समितिसँगै बसेर स्थगित भएको भन्ने चाहिँ नै घोषणा तपाईँहरूकै मिडियाबाट आएको हो। अब त्यो हुँदाहुँदै 11 गते चाहिँ के भने अपहरण शैलीमा लगेर अधिवेशन भयो भनेर नाटक जो फेसबुकबाट एउटा नाटक मञ्चन गरिएको छ, त्योभन्दा अलोकतान्त्रिक गतिविधि दुनियाँमा यो राणाकालमा पनि भएको थिएन, पञ्चायतमा पनि हुँदैन। अस्ति ज्ञानेन्द्रको शासनको बेला पनि नाटकीय रूपमा भए पनि ढुवाङ थापेर त्यो स्थानीय के अरे यो नगरपालिकाहरूको निर्वाचन भएको थियो। त्योभन्दा पराकाष्ठ मा उत्रिएर नेता आदरणीय नेता बलबहादुर केसी दाईले जुन कर्म गर्नुभयो, यो चाहिँ नै हाम्रा लागि शिर झुकाउनु भयो, लोकतन्त्रका लागि शिर झुकाउनु भयो, सिङ्गो पार्टीलाई फसाउने काम गर्नुभयो। योभन्दा अलोकतान्त्रिक गतिविधि अरू कुनै हुन सक्दैन।
होइन, तपाईँहरूले यो भनिरहँदाखेरि जस्तो लगभग लगभग एक वर्ष भयो जुन तपाईँहरूले चाहे नाटकीय भन्नुहोस्, उनीहरूले जे दाबी गरे पनि यो समिति बनाएको एक वर्ष लगभग हुन आँट्यो। तपाईँहरूको अहिले तात्नुभयो। अब कस्तो रह्यो भने त्यतिखेर नि अलोकतान्त्रिक प्रयास सुरु भएको थियो भने अब एउटा उखान छ, पोहोर मरिन सासु अहिले आयो आँसु भने जस्तो भयो नि तपाईँहरूको पनि।
होइन, हामीले निरन्तर विधिको लडाइँ हामीले लडिरहेका छौँ। विधिको लडाइँ लड्दाखेरि केही प्रक्रियाहरू चाहिँ नि हुन्छन्, प्रक्रिया पद्धतिहरू हुन्छन्। हामीले अहिले तातेको होइन, हामीले निरन्तर रूपमा केन्द्रीय समितिलाई हामीले अधिवेशन नभएको कागजपत्रसहित हामीले सिङ्गो केन्द्रीय समिति र केन्द्रीय सभापति आदरणीय दाइ शेरबहादुर देउवा समक्ष हामीले पटक पटक विधिसम्मत अधिवेशनको माग गरेर स्थगन होइन, नसुनेको भन्ने पनि होइन, हामी विधि र प्रक्रियामा
भनेपछि केन्द्रले तपाईँहरूको कुरा सुनेन। सुनेको भए खै त नतिजा के? आज तपाईँहरू आज अनसनमा बस्नु पर्यो।
यस्तो छ कि तपाईँको एउटा विधि र प्रक्रिया, जस्तो अदालतमा न्यायाधीश आफैले बलात्कार गरेको देख्यो अथवा ज्यान मारेको देख्यो भने न्यायाधीश आफैले लगेर जेल हाल्न मिल्दैन। विधि र प्रक्रिया भनेकै त्यही हो। त उसलाई रिट हालिसकेपछि अनि डकुमेन्ट कागजले जे प्रमाणित गर्छ त्यो प्रक्रियाभित्र प्रवेश गरेपछि केही समय लाग्छ, वर्ष दिन लाग्छ।
तर तपाईँहरूको कुरा त डाइरेक्टली सुनादेखि नि तपाईँहरूले यथेष्ट प्रमाण छ हामीसँग, चुनाव स्थगित भएका कागजात छ, सबै कुरा बुझायौँ भन्नुभयो। तर त्यो मुभमेन्ट आज वर्षौँ एक वर्ष बितिसक्यो भनेपछि तपाईँहरू त केही उपाय नभएर कसैले कुरा सुनेनन् भनेर अन्तिम चाहिँ अस्त्र तपाईँहरूले अनसन प्रयोग गर्नुभयो होइन?
होइन, यो अनसन विधिसम्मत कुरा उठाउने, विधिसम्मत आफूलाई अगाडि बढाउनेहरूको यो मूल चाहिने अस्त्र हो, सत्याग्रह, अनसन जे भन्नुहोस्। अब हामीले केन्द्रीय समितिलाई, सिङ्गो केन्द्रीय समितिलाई चाहिँ हाम्रो कागजातहरू लगेर सप्रमाण हामीले बुझायौँ। केन्द्रीय समितिलाई, सिङ्गो केन्द्रीय समितिलाई थाहा छ, हाम्रा व्यक्तिगत भेटघाट डेलिगेसनहरूमा नेताले तपाईँको जिल्लामा जिल्ला अधिवेशन भएको छैन, हामी छिटै निर्णय गर्छौँ भन्नुभयो। तर उहाँले छिटो निर्णय नगरेको कुरा सत्य हो। अब त्यही कुरालाई नै छिटो गराउनका लागि नै हाम्रो अन्तिम विकल्प नै यो अनसन हो, सत्याग्रह हो।
तपाईँहरू अब अहिले अनसनमा सत्याग्रहमा बस्नु भएको छ, अर्को पक्ष पनि चुप लाएर बस्ला र अर्को पक्ष नै अनसनमा बस्ला नि, किनभने
के आधारमा अनसन बस्ने, अर्को पक्षले के भनेर अनसन बस्ने?
तर हिजोका प्र्याक्टिस हेरौँ न हामीले, यो सोलु नेपाली कङ्ग्रेसको सोलुखुम्बुको दुईवटा पक्ष, एउटा गेटमा बस्ने, अर्को अर्को गेटमा बस्ने। गत साल पनि सानेपामा सोलुको रमिता त सबैले हेरेकै हुन् नि,
हेरेकै हो। सोलु त्यस्तो जिल्ला हो, 75 जिल्लामा एउटा नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो विवाद भएको जिल्ला हो। यसलाई अस्वीकार गर्न मिल्दैन, नकार्न मिल्दैन। तर आज जिल्ला कार्य समितिको निर्वाचनमा आइपुग्दाखेरि अर्को पक्ष के भनेर अनसनमा बस्ने? हामीलाई अधिनायक बन्न दिनुहोस्, निर्वाचनको विरुद्धमा छौँ।
हामी वैधानिक हौँ भनेर बस्ला नि।
वैधानिक के कसरी हुन्छ? वैधानिक भनेको लोकतन्त्रमा लोकतन्त्रवादीहरूले अथवा जिल्ला कार्य समितिको निर्वाचनका लागि आएका जिल्ला क्षेत्रीय प्रतिनिधिहरूले भोट दिने हो लोकतन्त्र भनेको, चुनाव हो लोकतन्त्र भनेको। चुनावमा भाग नलिने, झुक्क्याएर चाहिँ अस्ति त्यो स्थगन हुँदाखेरि तपाईँले भन्नुभयो अघि चाहिँ भाग लिन नसक्ने भन्ने आरोप तपाईँहरूलाई लागेको छ भनेर भन्नुभयो। के आङ्गेलु शेर्पाको समूह त्यो बेला धरना बस्दाखेरि निर्वाचन हुनु हुँदैन भनेर बसेको थियो?
तपाईँहरू सबै साँची हुनुहुन्छ, जिल्लाका सबै मिडियाकर्मी, प्रशासन, जनता सबै साँची छन्, जिल्ला प्रतिनिधिहरू, क्षेत्रीय प्रतिनिधिहरू चाहिँ साँची छन्। त्यतिखेर भनिएको के थियो भन्दाखेरि हाम्रो जिल्ला भौगोलिक रूपमा अत्यन्त विकट छ, सार्वजनिक सूचना बजाइएको छैन, 10 गते गर्नुपर्ने निर्वाचन 9 गते मात्रै यो केन्द्रीय के अरे अधिकृत निर्वाचन अधिकृत आएको छ। यसको निश्चित विधि हुन्छ, सम्पूर्ण क्षेत्रीय 320 जना क्षेत्रीय प्रतिनिधिहरूले त्यसको सूचना पाउनुपर्छ, जिल्ला अधिवेशन हुँदैछ भन्ने कुरा। र छेसकाम र नाम्चेबाट आउन सदरमुकाममा आइपुग्नलाई 3 दिन समय लाग्छ। त्यसले सबै क्षेत्रीय प्रतिनिधिहरूलाई सूचना दिएर 3 दिन पछाडि 4 दिनभित्र एउटा निर्वाचन गराउँ, जिल्ला कार्य समितिको निर्वाचन गराउँ भनेर धरना बसिएको थियो।
तर चुनाव गराउन नसक्ने अथवा चुनावमा हार्ने डरले तपाईँहरू चाहिँ त्यतिखेर जसले चुनावमा भाग लिएन त्यो पक्ष चाहिँ लागेको थियो, त्यसरी चाहिँ अधिवेशन चाहिँ नहोस् भन्ने हिसाबले बिथोल्यो भन्ने पनि छ नि आरोप।
होइन, यो सरासर झुट, यो भन्दा झुट के हुन सक्छ? जस्तो हार्ने कुराले हामी निर्वाचनबाट भागेको भए आज फेरि हामी किन निर्वाचनको माग गर्दैछौँ? आज हामी भन्दैछौँ निर्वाचनमा नै, निर्वाचनमा भाग लिन दिनुहोस्, हामीलाई हार्न पनि दिनुहोस्।
तपाईँहरूलाई पद चाहियो होला नि।
हामी हार्न चाहन्छौँ, तर क्षेत्रीय प्रतिनिधिहरूको विवेक प्रयोग भएपछि उहाँको विवेकले हामीलाई चाहिँ नि ठिक तुल्याएन र उहाँहरूले भोट दिनु भएन भने हामी हार्न चाहन्छौँ र त्यो कुरालाई हामी स्वीकार्न चाहन्छौँ भनेर भनेका छौँ। त किन आज बलबहादुर केसी
भनेपछि नेपाली कङ्ग्रेसभित्र तपाईँहरूले लोकतन्त्रका लागि लडिरहनु भएको छ, तपाईँहरूको त्यो कुरा, तर पार्टीभित्र अनुशासन, विधिको शासन भन्ने चिज त अब नेपाली कङ्ग्रेसमा त्यो शब्दकोशमा मात्रै पल्टाएर भेटिन्छ कि पार्टी व्यवहारमा, पार्टी जीवनमा त ती शब्दहरू रहेनन् नि। अब
लगभग
चेन अफ कमान्ड भन्ने खै त तपाईँहरूको
समग्रतामा त टोटल नेपालकै नेपाली काङ्ग्रेसको त त्यो कुरा म स्वीकार्दिनँ। सोलुमा आइपुग्दाखेरि नेपाली कङ्ग्रेसको स्थिति, हाम्रा आदरणीय नेता जसले 7 वर्ष म अधिनायकवादको विरुद्ध, पञ्चायत र निरङ्कुशताको विरुद्ध लोकतन्त्रका पक्षमा जेल बसेर म आएको भनेर भनिरहनु भएको आदरणीय दाई बलबहादुर केसीले हामीलाई त्यो स्थितिमा पुर्याउनु भयो। आज विपक्षी प्रतिपक्षीहरूको छेउमा, कम्युनिस्टहरूको छेउमा हामी लोकतन्त्रवादी हौँ, लोकतन्त्र नै हाम्रो प्राण हो भनेर हामीले मञ्चमा उभिएर बोल्ने सम्मको चाहिँ नि के अरे अधिकारलाई कुण्ठित गर्नुभएको छ, लोकतन्त्रको घाँटी निमोठिदिनु भएको छ।
पार्टीभित्र चेन अफ कमान्ड भन्ने छैन तपाईँहरूको? बलबहादुर केसी त केन्द्रीय सदस्य, उहाँले भन्दा टेर्नु पर्दैन तपाईँहरूले?
यस्तो छ, टेर्नु पर्छ, तर लोकतन्त्र विधिभित्र बसेर टेर्नुपर्छ। जुन अभिभावकले, एउटा कुरा बुझ्नुहोस्, जुन अभिभावकले आफ्ना नानीहरूप्रति, आफ्नो घर परिवारका सदस्यहरूप्रतिको आफ्नो दायित्व, आफ्नो ड्युटी, कर्तव्य पुरा नगरी शासन गर्न खोज्छ, त्यहाँ विद्रोह हुन्छ। त्यहाँ नानीहरूलाई खाना नाना छाना नदिकन खालि चाहिँ नि अधिनायकवाद मात्रै अराइने, डिक्टेट मात्रै गरिने कुराले त्यो परिवार चल्न सक्दैन, त्यो परिवारमा विद्रोह हुन्छ। आज सोलुमा त्यही भएको छ। अभिभावक अरू पार्टीले भनेको सुन्छु, बलबहादुर केसी काङ्ग्रेसका मात्रै होइनन्, यो हाम्रो जिल्लाका अभिभावक हुन् भनेर एमाले भनेको सुन्छु, माओवादी केन्द्रका नेताहरूले भनेको सुन्छु। तर म यो तपाईँको मिडिया मार्फत आदरणीय दाजु बलबहादुर केसीलाई एउटा आग्रह गर्छु, निवेदन गर्छु, उहाँ पहिले अरू पार्टीको अभिभावक हुनुभन्दा पहिले हाम्रो पार्टी नेपाली कङ्ग्रेस, जहाँ उहाँले 7 वर्ष जेल बस्नुभयो अधिनायकवादको विरुद्ध, त्यो पार्टीको अभिभावक बनिदिनुहोस्। अभिभावक भनेको के हो, त्यसको परिभाषा, त्यसको दायरा, त्यसको चाहिँ नर्म्सभित्र बसेर अभिभावक बनिदिनुहोस्, अनि अरू पार्टीका अभिभावक तपाईँ स्वत बन्नुहुनेछ। मैले बलबहादुर केसीलाई यो मिडिया मार्फत एउटा निवेदन गरेँ। त्यसैले अभिभावक भन्दैमा आफ्नो कर्तव्य
पद दिएदेखि बलबहादुर केसी प्यारो, पद दिएन भने बलबहादुर केसी तपाईँहरूको शत्रु।
होइन, नितान्त यो हुनै सक्दैन। बलबहादुर केसीले न आफ्नो निगाहबाट कसैलाई पद दिनुपर्छ,
आखिर दिँदा हुँदो रहेछ त, सभापति उहाँले बनाउनु भयो
होइन। बलबहादुर केसीले त यो पद दिनु भएन नि त। आज तपाईँलाई भन्नै पर्दा जसले आज म सभापति हुँ भनेर जिल्लामा हिँडिरहनु भएको छ, उहाँ पनि नेपाली कङ्ग्रेसको पुरानो मान्छे हो, हामीभन्दा सिनियर मान्छे हो। त बलबहादुर दाईले आज तिनै सिनियर लिडर विनोद बस्नेतलाई भन्दा ठुलो सजाय यो आजको लोकतान्त्रिक प्रणालीमा कसैलाई दिनु भएन।
कसरी?
उहाँ बलबहादुर केसीको सभापति बन्नुभयो, नेपाली कङ्ग्रेसको सभापति बन्नु भएन, मेरो सभापति बन्नु भएन, म जस्तै 320 जना क्षेत्रीय प्रतिनिधिहरूको सभापति बन्नु भएन। आज मैले बाध्य भएर आफ्नै नेतालाई सभापति होइन भनेर हिँड्नु परेको छ। के यो कुरा विनोद बस्नेतका लागि यो मिठो होला, यो गुलियो होला, यो स्वादिलो होला?
योभन्दा ठुलो सजाय समग्र काङ्ग्रेसले मान्ने सभापति
अरे विनोद बस्नेत त तपाईँहरूले पनि त एउटा गुटगत ध्रुवीकरणको शिकार बनाउनु भयो नि तपाईँहरू सबैले।
होइन। गुट त हेर्नुहोस्, गुटको राजनीतिलाई तिरस्कार गर्न सकिँदैन। अमेरिकामा पनि गुटको राजनीति छ, भारतमा पनि गुटको राजनीति छ। विश्वका के अरे चरम लोकतन्त्रवादी लोकतन्त्रलाई स्वीकार गरेका देशहरूमा गुट छ। तर गुट विचारका आधारमा, गुट चाहिँ तिग्राका आधारमा, बलका आधारमा, माथिबाट शासन गर्ने आधारमा गुट बन्न सक्दैन। विचारका आधारमा गुट बन्नुपर्दछ, त्यसो हुन सकिरहेको छैन। त्यसैका लागि हामी लडाइँ लड्दैछौँ। अब मेरो एउटा अनुरोध छ विनोद बस्नेतलाई पनि, आदरणीय दाजु हुनुहुन्छ, उहाँ सङ्घर्ष गरेको मान्छे हो। उहाँ यदि लोकतन्त्रवादी हो भने बलबहादुर केसीको सभापति म होइन, मलाई यो सभापति भनेर कहाँबाट भिडाइयो यो मलाई थाहा छैन। म चुनाव चाहन्छु, पार्टीभित्र लोकतन्त्र चाहन्छु भनेर उहाँ फिल्डमा आउनुभयो भने उहाँ लगभग 90% जिल्ला क्षेत्रीय प्रतिनिधिहरूको प्यारो बन्न सक्नुहुन्छ र उहाँ फेरि चुनाव लड्दाखेरि उहाँ नै जित्न सक्नुहुन्छ, हामी स्वीकार्न सक्छौँ।
भनेपछि तपाईँहरूको मिसन भनेको एनी how अहिलेको जुन समिति छ त्यसलाई चाहिँ अपदस्थ गर्ने।
अपदस्थ भन्ने पनि होइन, यो शब्द अलिकति कडा जस्तो लाग्यो। अपदस्थ भन्दा पनि हामी कोही व्यक्तिको विरुद्धमा आज लडाइँ लड्दै छैनौँ, प्रवृत्तिको विरुद्धमा हामी लडाइँ लड्दैछौँ। भन्नुहोस् न, अस्ति एक वर्ष अगाडि क्रियाशील सदस्यताको विवाद भयो, बलबहादुर दाईले भन्नुभयो आङ्गेलु शेर्पाले चाहिँ विधान सम्मत विधि सम्मत चाहिँ क्रियाशील सदस्यता बाँड्नु भएन, त्यसैले भाइ हो अनसनमा जानुपर्छ, विधि सम्मत लडाइँ लड्नुपर्छ, विधानका लागि लडाइँ लड्नुपर्छ भनेर सिकाउनु भयो। अनि म नै हुँ, मेरै नेतृत्वमा यो जिल्लामा 14 दिनसम्म हिउँमा त्यहाँ तल नेपाली काङ्ग्रेसको जिल्ला कार्यालय अगाडि, पार्टी कार्यालय अगाडि मेरो नेतृत्वमा 14 दिनसम्म म हिउँमा तुसारोमा अनसन बसेँ। के का विरुद्ध भन्दा चाहिँ यो अलोकतान्त्रिक गतिविधिको विरुद्धमा, विधान चाहिँ नमानेको, विधान सम्मत नचलेको चाहिँ नि कारणले म अनसन बसेँ। आज म त्यही ठाउँमा छु। आज बलबहादुर दाईले मलाई एउटा कुरा सिकाउनु भएन, हामीलाई एउटा कुरा सिकाउनु भएन। अन्याय, अत्याचार, निरङ्कुशता भनेको बलबहादुर केसीले गरेको चाहिँ पवित्र हुन्छ, अरूका विरुद्धमा चाहिँ लड्नु है भनेर सिकाएको भए सायद आज बलबहादुर दाईले गरेको यो कुकर्मको विरुद्धमा हामी लड्दैन थियौँ होला। हामी त निरङ्कुशताको विरुद्धमा लडेका छौँ। आज पार्टी नेपाली काङ्ग्रेसको सदस्यता काट्दैमा लोकतन्त्रवादी हुँदैन, नेपाली कङ्ग्रेसको पटक पटक केन्द्रीय सदस्य बन्दैमा लोकतन्त्रवादी हुँदैन, नेपाली काङ्ग्रेसका तर्फबाट पटक पटक मान्य सांसद जित्दैमा, सभासद जित्दैमा लोकतन्त्रवादी हुँदैन। लोकतन्त्रवादी हुनका लागि लोकतान्त्रिक चरित्र चाहिन्छ, लोकतान्त्रिक व्यवहार चाहिन्छ। त्यो व्यवहारको खोजीमा छु।
तपाईँहरूको यो कुरा सुन्दाखेरि दुइटै पक्षका यस्तै खाले कुरा आउँछन्। अब के तपाईँहरूले भने जस्तै नेपाली कङ्ग्रेस नाम गरेको एउटा घर भनौँ पार्टी बच्छ यसरी जाने हो भने कसरी बच्छ यसरी?
हजुर हजुर, हामी त्यही बचाउने लडाइँमा छौँ, यसै गरी बच्ने हो। हामी भन्दैछौँ हाम्रो इस्यु, हाम्रो जुन मिसन छ, हामीले पार्टीलाई लोकतान्त्रिक पद्धतिमा, विधिमा र विधानमा संस्थागत निर्णय गर्ने प्रवृत्तिमा लानुपर्छ भनेर हामी भनिरहेका छौँ। जो निर्वाचन मागिरहेका छौँ हामी, कोही व्यक्तिलाई सभापति तोकिदेऊ, मलाई सचिव चाहियो, सभापति चाहियो भनेर हामी व्यक्तिको इस्यु लिएर हिँडिरहेका छौँ। निर्वाचनमा जाने बित्तिकै पार्टी बचाउने एउटै मात्रै विधि नै त्यही हो, लोकतान्त्रिक अभ्यास, विधि, प्रक्रिया र पद्धति, विधानलाई मान्ने कुराले नै पार्टीलाई बचाउँछ।
अब तपाईँहरूले एउटा कुरो जस्तो मैले अलिकति यो राजनीतिक सँगसँगै विकास निर्माण जोड्न चाहेँ। अहिले विकास निर्माणका कामहरू जिल्लामा जति पनि भएका छन् त्यसको जस तपाईँले जसको नाम लिनुभयो पटक पटक माननीय बलबहादुर केसीले उहाँले लिइरहनु भएको छ।
हजुर हजुर,
अनि त्यत्रो विकासप्रेमी नेतालाई तपाईँले पार्टीभित्र चाहिँ किन विरोध गर्नुभयो?
यही कुराले मलाई चाहिँ नि कहिले हाँस उठ्छ, कहिले अब यो प्रवृत्तिसँग रिस उठ्छ।
होइन, उहाँ गाउँ परिषदमा पुग्नु भएको छ, एउटा चाहिँ विद्यालय व्यवस्थापन समिति गठनमा पुग्नु भएको छ, प्राविको पनि चुनावमा पुग्नु भएको छ भनेपछि उहाँलाई विकासप्रेमी नभन्ने?
अब यस्तो छ, बलबहादुर केसीलाई कसले विकास गर्ने ठाउँमा पुर्याएको? जनताले। कति पटक, 5 पटक टिकट लिएर आउनुभयो, 4 पटक हामीले जिताएको, जनताले जितायो। अब एउटा कुरा तपाईँलाई उदाहरण दिन्छु, यो कसको बच्चा हो भनेर विवाद आयो भने जान्नका लागि के गर्नुपर्छ विज्ञानमा भन्दाखेरि डिएनए परीक्षण भन्छ के अरे, डिएनए परीक्षण गर्नुपर्छ। गर्भधारण हुँदाखेरि गर्भधारणको प्रक्रियामा समावेश नहुने होइन, अनि गतिलो छोरो जन्मिसकेपछि, गतिली छोरी जन्मिसकेपछि चाहिँ कहाँ हुन्छ यो त मेरो बच्चा हो भनेर न्वारन गर्ने ठाउँमा अनि चाहिँ गएर विवाद गर्ने, यो प्रक्रियासँग टोटल्ली हामी असहमत छौँ। आज बलबहादुर केसी हाम्रो पार्टीबाट जित्नु भएको होला, हामीलाई मजा लाग्ला, बलबहादुर केसीले गरेको विकास भनौँला। भोलि अर्को पार्टीको मान्छेले निर्वाचन जित्दैन भन्ने के ग्यारेन्टी छ? अर्को पार्टीको मान्छेले चुनाव जित्दाखेरि त्यसै गरी यो विकास मैले गरेको हो भनी हिँड्यो भने के हामीलाई पाच्य हुन्छ? त्यसैले भोलि पाच्य नहुने कुरा, भोलि नसुहाउने कुरा, भोलि हामीले बेहोर्नु पर्ने चाहिँ कुरालाई हेरेर नै आज म भन्दैछु, म जस्ता युवाहरूले भन्दै हुनुहुन्छ, विकास एउटा व्यक्तिले गर्ने होइन। एउटा देखाइदिनुहोस् न त ल। अस्ति 70 सालको ल पछिल्लो कुरा गरौँ, अस्ति 70 सालको निर्वाचनमा प्रत्येक गाउँमा म बलबहादुर केसीसँगै हिँडेको थिएँ, पार्टीलाई जिताउनलाई हिँडेको थिएँ। त्यसबेला भन्नुभएको थियो 10 जना प्रत्येक गाविसका प्रत्येक गाउँका 10 जना युवाहरूलाई म विदेश पठाइदिन्छु सित्याइमा भनेर। लिस्ट ल्याउनुहोस्, लिस्ट माग्नुहोस्, तपाईँसँग अधिकार छ, मिडियासँग अधिकार छ, कुन कुन गाउँका 10 जना युवा सित्याइमा पठाउनु हो, बास हो, त्यही पुग्ने कुराहरू गर्नुपर्दछ।
त्यो त चुनावी भाषण हो नि, ती त चुनाव जित्नलाई भाषण गर्नु परेन
आज उहाँले भन्नुभयो सबैलाई म बेरोजगार राख्दिनँ, एसएलसी पास गरेकालाई जागिर दिन्छु, एसएलसी फेल गरेकाहरूलाई त्योभन्दा तलकालाई विदेश पठाउँछु भन्नु। लिस्ट माग्नुहोस्, कतिवटा जागिर खुवाउनु भयो।
होइन।
म पनि त्यही पार्टीमा छु।
एउटा तपाईँलाई एउटा थाहा छ, माननीयले
अब विकासको कुरा गर्नुहोस् ल, म ठाउँ अब म क्लियर गर्छु, विकासको कुरा गर्नुहोस्। आज त्यो पहुँचले, केन्द्रीय पहुँचले, केन्द्रीय पहुँचमा छु भनेका भरले आएको विकास एउटा यो मिडियाबाट भनिदिनुहोस्, कुन विकास बलबहादुर केसीकै कारणले, त्यो केन्द्रीय पहुँचकै कारणले आएको यो जिल्लामा एउटा विकास भनिदिनुहोस् 70 सालदेखि यता।
त्यत्रा 3-3 करोड 4-4 करोड पैसा चाहिँ भट्टाभट मारिरहेछन्,
त्यो 3 करोड रुपियाँ बलबहादुर होइन, लौरो बहादुर भएको पनि भए पनि आउँथ्यो। तपाईँलाई म भनौँ, माले भन्ने पार्टीबाट उठेका विष्णु बास्तोलाले निर्वाचन जितेको भए पनि त्यो 3 करोड नियमसङ्गत आउने पैसा हो। पुण्यप्रसाद दाहालले जितेको भए पनि त्यो पैसा आउँथ्यो। अस्ति 64 सालमा गोपाल किराँतीले चुनाव जित्नुभयो माओवादीको, उहाँले चाहिँ नि त्यतिखेर 1 करोड थियो जस्तो लाग्छ मलाई, संसदीय निर्वाचन क्षेत्र कोषको, अर्को चाहिँ कोषको। अब त्यो पैसा त्यतिखेर गोपाल किराँतीले बाँड्नुभयो। आज यो 3 करोड रुपियाँ यो मुलुकले, नेपाल सरकारले, त्यो अर्थ मन्त्रालयले, त्यो राष्ट्रिय योजना आयोगले बलबहादुर केसी सबैभन्दा सिनियर भएको कारणले, बलबहादुर केसीको पहुँच साह्रै ठुलो भएका कारणले पठाइदिएको हुँ भनेर पठाएको पैसा हो। त्यो आज त्यो 601 जना मान्य सांसदहरू, रूपान्तरित संसद सदस्यहरू जति हुनुहुन्छ उहाँहरू सबैको ठाउँमा त्यो गएको छ।
त्यत्रो रोयल्टीको पैसा आइरहेछ बलबहादुर केसीले मैले गर्दा आएको भनिरहनु भएको छ।
त्योभन्दा रोयल्टीको यस्तो रोयल्टीको चाहिँ एउटा कुरा सत्य हो, रोयल्टी सगरमाथाको सलामी बापतको रोयल्टीको पैसा बलबहादुर केसी मिनिस्टर हुँदा, मन्त्री हुँदा, यो पर्यटन मन्त्री हुँदाखेरि 15% जिल्लामा राख्ने भन्ने निर्णय गरेको कुरा सत्य हो, गरेकालाई गरेको भन्नुपर्छ। त्यो निर्णय नीतिगत निर्णय भएर आएको, आज बलबहादुर केसीले चुनाव जितेका कारणले आएको पैसा होइन। आज बढेर पछि एङ्किला के शेर्पाले होला जस्तो लाग्छ, अर्को 15% थप्नुभयो अब नीतिगत रूपमा, अनि 30% भयो।
30%।
अब के बलबहादुर केसी र एङ्किला शेर्पाको चाहिँ गोजीको पैसा हो? हामीलाई उहाँहरूलाई जस दिनै पर्छ, नीतिगत निर्णय गर्नुभयो, तर त्यो पैसा यो सोलुका जनताको हो, नियमसङ्गत आएको पैसा हो। कसैको पहुँचले आज बलबहादुर केसी हारेर विष्णु बास्तोला जितेको भए चाहिँ रोयल्टीको पैसा जान्थ्यो त? जाँदैन थियो, जाँदैन थियो, त्यो आउँथ्यो। त्यसैले नियमसङ्गत आएका पैसा प्रक्रिया र पद्धति भन्दा बाहिरबाट कुनै पैसा केन्द्रीय पहुँचका आधारमा आएको छैन। यो भ्रममा कोही पनि नपर्नका लागि म आग्रह गर्छु। आज बाटो निर्माण जहाँ जहाँ काम भएका छन् त्यहाँ त्यहाँ पुगेर मैले दिएको, उहाँले त यतिसम्म, यही हो निरङ्कुशताको चाहिँ उदाहरण। आज जहाँ जहाँ विकास सुरु भएको छ त्यहाँ पुगेर मैले दिएको भन्नुहुन्छ। ल एउटा कुरा भनिदिनुहोस् न त, बलबहादुर केसीले पार्टी पनि बिर्सिनुभयो, कमसेकम जनताले ल्याएको भन्न त बिर्सिनुभयो, पार्टी नेपाली कङ्ग्रेस पनि भन्न बिर्सिनुभयो, बलबहादुर केसीले ल्याएको भन्नुहुन्छ। त्यसो भए अब आउने निर्वाचनमा बलबहादुर केसीलाई पार्टीको तर्फबाट नभएर बलबहादुर केसीलाई बेग्लै चाहिँ नि काङ्ग्रेसभन्दा बाहेक राखेर चुनाव लडाइदिनुहोस् त, चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न? पार्टी मूल कुरा हो कि व्यक्ति मूल कुरा हो? पार्टीको
पार्टीमा तपाईँहरूले यसरी टिक्न दिनुहुन्न, खैरो खन्नुहुन्छ अनि पार्टी सम्झिन्छ मान्छेले।
होइन। अब कहाँ टिक्न दिएनौँ? बलबहादुर केसीले जति यो जिल्लामा 46 सालभन्दा पछाडि कसले फाइदा लिएको छ? 5चोटि टिकट ल्याउनु भयो। हामी निरीह जनता, निरीह कार्यकर्ता खुइ खुइ पाँचैचोटि उहाँ झोला बोकेर चुनाव जितायौँ पार्टीका नाममा। बलबहादुर केसीलाई जिताएका होइनौँ, पार्टीका नाममा जितायौँ। आज पार्टीको नाममा उहाँ मन्त्री हुनुभयो ती तीनचोटि, पार्टीको नाममा उहाँ चाहिँ पटक पटक केन्द्रीय सदस्य हामीले यहाँबाट पठाएकै कारणले चाहिँ नि केन्द्रीय सदस्य हुनुभएको छ। त्योभन्दा बढी फाइदा यो जिल्लामा कसले लिएको छ? के बलबहादुर केसीभन्दा सिनियर मान्छे अर्को थिएन?
सिनियर मान्छे त थियो नि, थियो छँदा छँदै पनि बलबहादुर केसीलाई पार्टीका नाममा हामीले पटक पटक पठायौँ। पार्टीका नाममा उहाँले पटक पटक पदमा पुग्नुभयो र पटक पटक पदलाई चाहिने सिद्ध्याएर अब अहिले आएर त पार्टी पनि सिद्ध्याएर म एउटा उदाहरण तपाईँलाई दिन्छु, प्राकृतिक उदाहरण। उहाँ अहिले यस्तो हुनुभयो यो जिल्लामा, एउटा अमेरिकाने सल्लाह भन्ने रहेछ अहिले। यो अमेरिकाने सल्लाहको काम के रहेछ भन्नुहुन्छ भने पानीको मुहानको छेउमा रोपिदियो भने पानीको मुहानै सुकाइदिने, सबै आफू मात्रै खाने, पानीको मुहान शोषण, पानी शोषण गर्ने, मुहान सुकाइदिने, अनि उत्तिसको रुख जस्तो सलसली आफू मात्रै बढ्ने, ठुलो हुने, अनि तल त्यो जमिनमा झारपात पनि कुनै उम्रिन नदिने, अनि ओत पनि त्यसले छारी पनि नदिने। ठ्याक्कै अहिले यो अब यो यति धेरै मैले बायस्ड भएर भनेको होइन, यो सबैले जानेको कुरा हो। आज ठ्याक्कै त्यही अमेरिकाने सल्लाह, पानीको मुहान पनि सुकाइदिने, अरू उम्रिन पनि नदिने, छारी पनि नदिने। त्यसैले मेरो आग्रह छ बलबहादुर दाईलाई कि आफूले गरेको भुललाई स्वीकार गरेर यो दोस्रो पटक उहाँले
त्यत्रो अरू पार्टीका मान्छेहरूले सार्वजनिक कार्यक्रममा मानिरहेछन्, एमाले माओवादीका मान्छेहरूले सम्मान गर्छन्, पार्टीभित्रबाट तपाईँहरूले यति साह्रो खैरो किन खोज्नु भयो? तपाईँहरूको के महत्वाकांक्षा पुरै जागेर तपाईँहरूलाई चाहिँ उकुस मुकुस भएर हो?
होइन नि, हामी प्रक्रिया र पद्धतिको कुरा गरिराखेका छौँ। अर्को पार्टीले उहाँलाई मानो किन मानो उहाँ नै जान्नुहुन्छ कि अर्को पार्टीसँग उहाँको लेनादेना छ कि अर्को पार्टीलाई कसरी रिझाउनु भएको छ। घरभित्र नमान्ने, मान्नुहोस् न, घरमा आफ्नै श्रीमतीले पिटिक्कै नमान्ने, छिमेकीको श्रीमतीले चाहिँ गुणगान गायो भने के हुन्छ भन्नुहोस् त? त्यो के त्योभित्र के चलखेल होला? त्यो चलखेल अनुमान गर्न सक्ने चलखेल हुँदैन, त्यो स्वीकार गर्न सक्ने चलखेल हुँदैन। त्यति अब त्योभन्दा मैले के भन्ने? त्यसैले अरू पार्टी कसले माने म जान्दिनँ, तर घरभित्रको अन्तरपार्टी लोकतन्त्रलाई बलियो बनाउने काममा बलबहादुर दाईको मती फिर्यो भने उहाँले एउटा भुल जीवनमा व्यक्तिगत रूपमा गर्नुभयो। मन्त्री हुँदाखेरि त्यो नेपालमा मात्रै होइन, धेरै देशहरूमा चर्चा भयो। मन्त्री भएका बेला उहाँले एउटा गलत काम गर्नुभयो, त्यसले हामीलाई शिर झुकायो।
के काम भनिदिनुहोस् न।
जो हाँडीगाउँ काण्ड चाहिँ नि उहाँले चाहिँ गर्नुभयो। पार्टीको तर्फबाट जितेर गएको जिम्मेवार नेताले, पार्टीकै तर्फबाट मन्त्री भएको मान्छेले एउटा हामी सबै कार्यकर्ताको शिर झुकाउने काम गर्नुभएको थियो। त्यो इन्दिरा थापा चाहिँ के भन्छ पर्खाल काण्ड होइन।
पर्खाल काण्ड।
अब त्यो उहाँको लुक अलि छिप्दै छिप्दै गएको थियो, अलिक बिर्सिँदै बिर्सिँदै गएका थिए जनताले। तर आज आइपुग्दा पार्टीभित्र सोलुखुम्बुमा उहाँको जीवनमा, उहाँको सिङ्गो राजनीतिक जीवनमा सबभन्दा ठुलो भुल गर्नुभएको छ। यो कुराले उहाँलाई चाहिँ नि ठुलो पीडा दिन्छ, दिनुपर्छ। र मती सुध्रिने हो भने दाईले, बलबहादुर दाईले आफ्नै मुखबाट मैले गलत गरेँ, जिल्ला कार्य समितिको निर्वाचन नभएको निर्वाचनलाई भएको भने भुल गरेँ, माफ गरिदिनुहोस्, अब म मेरै हातबाट मेरै मुखबाट म निर्वाचन गराउन तयार छु भनेर आउनुभयो भने उहाँमाथि फेरि कार्यकर्ताहरूले सोलुका जनताले न्याय गर्लान्, अन्यथा उहाँमाथि अब न्याय हुन सक्दैन जसले हामीमाथि अन्याय गरेको छ।
हस्, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मित्र भानुजी र हिमालय।
कार्यक्रम हाम्रो सरोकारको आजको संवादमा नेपाली कङ्ग्रेस सोलुखुम्बुभित्र देखिएको विवादको उत्कर्षका विषयमा संवाद प्रस्तुत गऱ्यौँ। हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस सोलुखुम्बुका युवा नेता एवं बीपी चिन्तन प्रतिष्ठानका केन्द्रीय सदस्य गणेश बस्नेत। कार्यक्रम अवधिभर रेडियो सुन्ने तमाम श्रोता र प्राविधिक सहकर्मीलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम हाम्रो सरोकारको नयाँ श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आजको प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।